मेरो नीति निर्माणको कुरा गर्नु मुख्य उद्देश्य चाहिँ नागरिकता समस्या समाधान नै हुन्छ, किनभने धेरै दुःख भोगिसके यो भोटको लागि हो। किनभने अहिले सामाजिक सञ्जालहरूमा सबैले देख्नुहुन्छ, सबैलाई थाहा छ कसले रोकेको हो, किन रोकेको हो। त्यो भ्रमित गर्ने, भोटको राजनीति गर्ने, समस्या जौको तौँ गर्ने, नागरिकताको नाउँमा पनि राजनीति गर्ने।
यो त 40 लाख मान्छे नागरिकताविहीन थियो, त्यसमध्ये नागरिकता पाउनुपर्ने प्रायःले नागरिकता पाए। अब नागरिकताको समस्या एक प्रकारले छँदै छैन। समस्या के छ भने जसको हातमा नागरिकता छ उसको छोराछोरी जन्म्यो, उसले नागरिकता पाएन, केहीको अङ्गीकृत वा के भन्छ जन्मसिद्धका सन्तानहरूले नागरिकता पाएनन्। अब बाउ नागरिक छ भने उसको छोराछोरी अब कहाँ जाने? यहीँ पढे, यहीँ जन्मे, यहीँ के भन्छ हुर्के, यहीँको भाषा, यहीँको संस्कृति, यहीँको संस्कारमा पालिए, त्यहीँ बढे, सर्टिफिकेटमा उसको यहीँको के भन्छ एड्रेस लेखिएको छ। अब एउटा यङ्गेस्टर मान्छे राज्यविहीन भएर कसरी बस्छ? जुन विधेयक राष्ट्रपतिज्यूको कार्यालयमा थन्किरहेको छ त्यसमा अझै पनि प्रमाणीकरण भयो भने नागरिकता समस्याको सर्वकालीन समाधान हुन्छ।
अब बन्ने सरकारको एक महिनाभित्र मेरो चाहिँ प्राथमिकतामा नागरिकता समस्या समाधान राख्छु भन्ने मेरो पहिलो योजना त्यही हो।
यो लोकतन्त्रको रक्षा, संविधानमा के भन्छ आवश्यक संशोधन, नागरिकता समस्याको सर्वकालीन समाधान, सङ्घीयतालाई मजबुती, स्थानीय तहलाई अधिकार सम्पन्नता लगायत यो मधेस आन्दोलनका सम्बोधन हुन बाँकी रहेका मुद्दाहरू, कार्यभारहरू सम्बोधन गर्ने।
यो क्षेत्रको अब चाहिँ आउने दिनमा किसानको समस्या जुन भन्नुभयो, सिँचाइको छ, मलखादको छ, रोजगारीको समस्या छ, शिक्षा र स्वास्थ्यको समस्या छ, महिलाहरूको आर्थिक सशक्तिकरणको समस्या छ, यो खालको चाहिँ अब हुन्छ, पूर्वाधारका कुराहरू छन्, यो विश्वास बोकेको छ। र मेरो पनि मेन एजेन्डा उद्देश्य यही नै हो।